अब एकैछिन यो चुनाव र कङ्ग्रेसको एजेन्डाहरूको बारेमा कुरा गरौँ। लोकतन्त्रका लागि लडेको यत्रो पुरानो पार्टी अब अहिले पनि यतिका वर्ष समय बितिसकेपछि अहिले पनि त्यही लोकतन्त्रका लागि लड्ने पार्टी मात्रै एजेन्डा हो तपाईँहरूको?
होइन, यो वास्तवमा नेपालको दुर्भाग्य त्यो हेर्नुहोस्। 7 सालमा हामीले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा राणा शासन हटाएर लोकतन्त्र स्थापना गरेको हो 7 सालमा। फेरि राजा महेन्द्रले जम्मै त्यो चाहिँ अधिकार खोसेर फेरि चाहिँ यो अप्रजातान्त्रिक व्यवस्था यहाँ देशमा लादिएपछि फेरि अर्को लडाइँ लडेपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा लडाइँ भएपछि 46-47 सालको आन्दोलनपछि फेरि चाहिँ लोकतन्त्र स्थापना भयो, जहाँ जनता चाहिँ देशका मालिक भए, जनताले भोट हालेर चाहिँ सरकार बनाउने बदल्ने अधिकार पाए। फेरि चाहिँ राजा ज्ञानेन्द्रले त्यो सत्ता जम्मै लियो। फेरि त्यो लिइसकेपछि फेरि चाहिँ हामीले अब यो चाहिँ यो अब लडाइँ लडेर फेरि चाहिँ राजालाई गणतन्त्रै समेतमा पुग्यो गयौँ हामीहरू पार्टी गणतन्त्र राजालाई पनि हटायौँ र समावेशी संविधान बनायौँ। 33% महिला, त्यो काङ्ग्रेसकै नेतृत्वमा सुशील कोइराला प्राइम मिनिस्टर हुन्थ्यो नि, संविधान बन्यो। 31% महिलालाई, दलितलाई, आदिवासी जनतालाई सबैलाई हामीले आरक्षण दिएका छौँ। यो संविधान फ्याँकेर भनेपछि त यो संविधान बदल्छु भनेपछि त फेरि कम्युनिस्ट एक हुनु पऱ्यो त अनि फेरि त आयो कुरा त आयो नि। सधैँ नेपालमा दुर्भाग्यले 7 सालमा क्रान्ति गरेर ल्याएको पनि प्रजातन्त्र खतम पार्यो, लोकतन्त्र खतम पार्यो। फेरि त्यसपछि चाहिँ 47 सालमा ल्याएको पनि राजा ज्ञानले खतम पार्यो। अहिले मुस्किलले एउटा समावेशी किसिमको राम्रो लोकतन्त्र आएको छ नेपालमा, फेरि यसलाई चाहिँ खतम पार्ने।
तर एजेन्डा पोलिटिक्ससँग मात्रै गाँसिएको एजेन्डा समातिरहँदा त एउटा आम जीवनको जीवनस्तर त कहिले पनि माथि उठेन नि।
सुन्नुहोस्, तपाईँ भन्नुहोस् भयो, तपाईँले ठिक कुरा भन्नु, त्यो त एकदम ठिक भन्नुभयो, त्यो त्यसमा आउँदैछु म। त्यस कारण चाहिँ के छ भनेदेखिलाई यो फेरि उनीहरूले आफ्नो राष्ट्रपति शासन ल्याउँछु भनेपछि त पद्धति ल्याउँछु भनेपछि फेरि यो एकदलीय पद्धति हुने भइहाल्यो नि। कम्युनिस्टमा त मिल्ने कारण किन पर्यो त? कम्युनिजम ल्याउन लाग्यो भनेपछि हामी कम्युनिस्ट शासन ल्याउँछौँ भनेर। त्यस कारण चाहिँ नि अहिले जब लोकतन्त्र खतम पार्न थाल्यो भने हामी होइन होइन भन्न थाले मात्रै हुन्। त्यो त उनले भनेको छ हामी कम्युनिस्ट ल्याउँछौँ भनेर। भोलितिर कम्युनिस्टमा चाहिँ कहाँ चुनाव हुन्छ, कुन देशमा चुनाव भइरहेको छ, कहाँ चाहिँ बोल्न पाइन्छ, लेख्न पाइन्छ, अन्याय भयो भन्न पाइन्छ, जनताले भोट मार्फत चाहिँ सरकार बनाउन बदल्ने अधिकार कहाँ हुन्छ? छैन नि। त्यही कारण चाहिँ मैले भनेको लोकतन्त्र जरुरी छ। पहिलो लोकतन्त्र हो, यो लोकतन्त्र धेरैपल्ट खतरा पछि लोकतन्त्र हो नेपालमा। हेर्नुहोस्, 70 सालमा भयो, 62-63को आन्दोलन गरेपछि ज्ञान गएपछि फेरि चाहिँ यहाँ लोकतन्त्र खतरा पछि डर त हुने भयो नि। त्यस कारण लोकतन्त्र पहिलो प्राथमिकता भनेको कारण लोकतन्त्रबाट मात्रै विकास हुन्छ देशमा। मेरो हाम्रो पनि धारणा त्यो हो। लोकतन्त्र भयो त जनता प्रति जिम्मेदार उत्तरदायित्व हुन्छ नि सरकारको। अनि त्यसले बाटो यहाँ ल्याउनुपर्छ, उहाँ यो गर भन्नुपर्छ, उहाँ उ गर भन्नुपर्छ, चुनाव बाधा गर्नुपर्छ, यसो गर्छु उसो गर्छु भन्नुपर्छ, बाध्य हुन्छ विकासको लागि।